अब गृहमन्त्री त्यतिखेर पनि हामीले छलफल गरेका थियौँ, जानकार हुनुहुन्छ उहाँ। विशेष गरी गृहमन्त्रीले मेरो आग्रह छ कि त्यतिखेर संविधान जारी गर्ने समय कम भयो, त्यस कारण अहिले सम्पर्क छलफल गर्न सकिएन, पछि ऐन बन्दा संशोधन गर्दा त्यहाँनिर चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने विषय भएको थियो। यो चाहिँ खासै संविधानको धारा 14 यो गैर आवश्यक नेपाली नागरिकता सम्बन्धी कुरा उठ्दै गर्दाखेरि यो ब्रिटिस चाहिँ गोर्खाहरूलाई चाहिँ एनआरएन भन्दा पृथक परिभाषित गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। त्यो विषय चाहिँ त्यतिकै थाँती रह्यो र त्यो संविधान जारी गर्दै गर्दा ब्रिटिस गोर्खाहरूको हकमा हामीले नयाँ विषय सम्बोधन गर्न नसक्दाखेरि त्यो त अमिलो भएको थियो। अहिले पनि यो ऐन संशोधन गर्दै गर्दाखेरि यो विषयमा छुट्टै परिभाषा गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु समितिका सभापति लगायत सबै टिम यो समितिलाई। अहिले पूर्व मान्य चाहिँ भानुभक्त जोशी अब कल्पना मियाजीले भन्नुभएको छ 1800 खास गरी सन् 1816 को सुगौली सन्धिको कुरा चाहिँ ले चाहिँ नेपाली युवाहरू चाहिँ त्यहाँ चाहिँ भर्ती हुने कुरा छ।
त्यसै गरी अर्को एउटा समस्या अहिले धेरै आइरहेको समस्या के छ भने प्रवासी नेपालीहरूको, प्रवासी नेपाली नागरिकता त्यागेर विदेश बस्नुभयो, बिजनेस गर्नुभयो, तर उहाँहरूको सन्तान नेपाल आउन चाहन्छ, बस्न चाहन्छ र नेपाली नागरिकता ग्रहण गर्न चाहन्छ। उसको हकमा हाम्रो ऐनमा के व्यवस्था छ, यो सम्बन्धमा पनि हामीले ध्यान दिन जरुरी छ।
भएको समस्या के छ, नागरिकलाई चाहिँ नागरिकता दिनको निमित्त हामीले के के प्रबन्ध गर्नुपर्छ त, कानुनी प्रबन्ध भन्ने कुरा हामी अलिकति बुझेर विश्लेषण गरेर यसलाई चाहिँ व्यवस्थित बनेर आओस् भन्ने कुरा मैले राख्न चाहन्छु। आवश्यक परे म फेरि पनि छलफल भाग लिन्छु। हस्, धन्यवाद।
सबभन्दा पहिले नागरिकताको समस्या उत्पत्ति भएको मूल कारण के रह्यो भनेदेखि एउटा वंशजको हिसाबले बाहिर खटी गएको, सेनाबाट गएका र अन्य प्रयोजनबाट गएका व्यक्तिहरूको एउटा प्रश्न रह्यो। अर्को कुरो बाध्यतावश नेपाल प्रवेश गरेका कुरा चाहिँ मानिसहरूको भयो र अर्को कुरो उद्देश्यमूलक ढङ्गले नेपाल प्रवेश भएका कुराहरू भए। यो तिनवटा कुराहरूले गर्दाखेरि नागरिकताको समस्याहरू भइरहेको अवस्थाहरू छन्। त्यसो गर्दाखेरि हामीले जुन कुरो पटक पटक अरू साथीहरूले पनि राख्नु भएको कुराहरू छन्, जस्तै।